श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन छ। खुसीको खबर, खुसीको खबर, 7.5 वर्षको जेल बन्धन, शनिको बन्धन, कर्मदाता कर्म योगी न्यायका ग्रह शनिबाट तपाईँको अब मुक्ति मिल्दैछ। जीवनमा रोइयो, कराइयो, मरियो, बाँचियो भने अनेक प्रकारका बाबुआमासँग छोड बिछोड भए, परिवारमा तनाव आयो, अनेक प्रकारका चोटपटक लागे, दुर्घटना भइयो, बौलाइयो, हिँडियो, डिप्रेसन भइयो। अबको समय नयाँ जीवन जल्ल तपाईँले अब जन्म लिँदै हुनुहुन्छ। चैत्र 16 गतेकै दिनबाट तपाईँको जीवनमा नयाँ एउटा परिवर्तन आउँदैछ। अब उत्तम सन्तान प्राप्ति, व्यापारमा राम्रो, देश विदेशको भ्रमण, धन मान सम्मान इज्जतको प्राप्तिहरू, अब सुखकै सुखका दिनहरू, ठुलो एउटा 7.5 वर्षभित्रको जो जो कुराहरू गुमाउनु भयो त्यो एउटा अमन्य स्मरणीयता छ तपाईँलाई, जो कहिल्यै पनि बिर्सन नसक्ने त्यो कुराहरू थियो। अबको समय हजुरहरूले नयाँ राहत र नयाँ जीवन बल्ल अब तपाईँ जन्मँदै हुनुहुन्छ भनेर ग्रहले देखाएको छ। खुसीको खबर छ मकर राशिका व्यक्तिहरूलाई। मकर राशिका व्यक्तित्वहरूलाई 2082 साल लागिसकेपछि शनिदेवको साढे सतीको दशा तपाईँको यही चैत्रको तपाईँको लागि 16 गतेबाट जुन दिन औँसीको तिथि परेको छ, जुन दिनमा सूर्यग्रहण रहेको छ, त्यही दिनबाटै तपाईँको एउटा साढे सतीको दशाबाट हजुरहरूले प्रत्यक्ष रूपमा मुक्ति पाउँदै हुनुहुन्छ। शनि आफ्नो राशिबाट अस्तबाट उदय भएर मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2081 सालको चैत्रको 16 गतेबाट 29 मार्चको राति 10 बजेबाट तपाईँको शनिदेवले अब तपाईँलाई छोड्दै हुनुहुन्छ। तपाईँलाई जीवनमा मान सम्मान इज्जत धन सुखी खुसी, अब व्यापार व्यवसाय, बुबा आमासँगको सम्बन्ध, आफन्तजनसँगको सम्बन्ध जुन तपाईँको आजसम्म कसैले हेरेको थिएन, तपाईँका शत्रु थिए, तपाईँका दाई भाइ आमा बाबा सब तपाईँसित रुष्ट थिए, तपाईँलाई हेर्ने नै थिएनन्। तपाईँ को को, तपाईँले आमाकै जन्मबाट कोखाबाट जन्म लिए पनि तपाईँको जीवनमा आजसम्म आमाको माया के हो, बाबाको माया के हो, जुन यो 7.5 वर्षको जुन तपाईँले एउटा जेल र बन्धन भोग्नुभयो, रोगी हुनुभयो, बिरामी हुनुभयो, सन्तान रहेन, सन्तान हानि भए, जुन नवविवाहित जीवनका लागि बाधाहरू आए, छोडिए, बिछोड भए, व्यापारमा धन डुब्यो, व्यापारमा हानि भयो, अनेक प्रकारका कष्टहरू हजुरले भोग्नुभयो। राजनीतिक क्षेत्रमा हुनुहोला, सरकारी जागिरमा हुनुहोला, प्रमोसन भएन, कति व्यक्तिहरूलाई त अत्यन्त मृत्युतुल्य कष्टहरू भोग्नु भएको थियो भने अब खुसीको खबर, खुसीको खबर, नयाँ जीवन प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ मकर राशिका व्यक्तिहरूलाई। अपार 7.5 वर्षपछिको ठुलो सफलताहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउँदै हुनुहुन्छ। आज म यही समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै मकर राशिलाई लिएर आएको छु। मकर राशिको व्यक्तिहरूले भिडियो अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु, नछुटाइकन हेर्नुहोला।